दर्शकबिन, 18 गतेको घटना, 18 गते कति बजेतिर राति सुरुमा के गर्नुभयो उहाँले?
2 बजीतिर। 6 बजे आउनुभयो होबाट मेरो घरमा।
हजुर,
एउटा कलम चाहिँ, एउटा त्यो, एउटा बाजे।
अनि के गर्नुभयो?
रक्सी खानुभयो। तिम्रो लातो ठुलो बनाइदिन्छु भन्नुभयो।
तिम्रो पेट ठुलो, तेरो पेट ठुलो बनाइदिन्छु भन्नुभयो। आफ्नै अङ्कलले बलात्कार गर्नुभयो। तपाईँले नाइ नाइ भन्दा पनि कतिचोटि गर्नुभएको थियो?
दुईपल्ट।
दुई पटक। एकचोटि चाहिँ तपाईँ सुतिरहेको ठाउँमा अनि अर्को पटक तपाईँले चाहिँ तपाईँको आवाज चाहिँ उहाँले बाहिर आउन दिनु भएन, मुख छोप्नुभयो।
ऊ त्यता ल।
हजुर, मुख यस्तो कपडाले चेप्नु भएको थियो।
म कसो छेउनु या।
साह्रै दुःख छ मलाई। अब भन्नु तपाईँ भन्नु आफै चिन्नुहोस्, आफै बुझ्नुहोस्। म के गरौँ, यो नाबालक केटाकेटी छन्, अब मैले गर्ने क्या हो, उसो उसो तपाईँ ज्या गर्नुहुन्छ गर्नुहोस्, मेरो लागि त्यसलाई भनौँ अब कैद राम्रै गरिदिनुहोस् त्यसलाई। मेरो तर्फबाट तपाईँलाई भनौँ धन्यवाद। तपाईँले जो जो गर्नुहुन्छ, जे जे गर्नुहुन्छ गर्नुहोस्, म त के गर्नु।
तपाईँले चाहिँ आरन लगाउने काम गर्नुहुन्छ।
अब आउन त कहिलेकाहीँ आउने, अब दिउँसोतिर आउने होइन।
अब तपाईँको साथी भइसकेपछि त उहाँ आयो भने यहाँ चाहिँ त्यस्तो कुनै हाम्रो जुन पीडित बालिका हुनुहुन्छ उहाँलाई चाहिँ त्यस्तो केही नराम्रो व्यवहार गरेको थाहा थियो पहिले चाहिँ?
अह, थाहा थिएन।
उहाँले कुनै मदिरा सेवन गर्नुभएको थियो राति सुत्दाखेरि, त्यो केही थाहा छ?
रक्सी खानुभएको थियो त्यहाँ, रक्सी खानुभएको थियो अनि त्यही लड्नु भएको थियो होइन।
हजुर हजुर।
अनि ऊ चाहिँ त्यहाँ सुतेको थियो अनि यता लड्नु भएको थियो। अनि राति अब होस खुल्यो होला नि त होइन। अनि त्यसपछि अनि उठेर अनि चाहिँ त्यहाँ चाहिँ बलात्कार भयो।
नमस्कार दर्शकबिन, हार्दिक स्वागत छ परिवर्तनको संवाहक रेडस्टार टिभीमा यहाँलाई फेरि पनि हार्दिक हार्दिक स्वागत छ। सधैँको चाहिँ आज पनि एकदमै दुखद भिडियो लिएर म काजल जोशी उपस्थित भइसकेकी छु। आज म मोहनयाल गाउँपालिका वडा नम्बर 6 सोल्टामा छु। सोल्टामा एउटा 13 वर्षीय बालिकामाथि अभद्र व्यवहार गरिएको छ। यहाँ एउटा बलात्कार भएको छ 13 वर्षीय बालिका 40 वर्षीय पुरुषबाट। त्यो एकदमै दुखद खबरले हामीलाई भित्री मनबाट चिन्तित बनायो। त्यसै कारणले गर्दाखेरि उहाँको घरसम्म आएर उहाँसँग कुराकानी गरौँ भनेर आज हामी मोहनयाल गाउँपालिका, कैलालीको मोहनयाल गाउँपालिका वडा नम्बर 6 सोल्टामा छौँ। एकैछिनपछि हामी 13 वर्षीय पीडित बालिकासँग पनि कुराकानी गर्नेछौँ र त्यसै गरी उहाँको आमासँग पनि कुराकानी गर्नेछौँ। हाम्रो समाजमा नारीलाई यति किन हेपिन्छ, नारीमाथि दिन प्रतिदिन यस्ता घटनाहरू किन घटिराखेका छन् त? जिल्ला प्रशासन कार्यालयले के हेरिराखेको छ, हाम्रो नेपाल सरकारले के हेरिराखेको छ? यो लकडाउनको समयमा पनि घरभित्रै बसिरहेको अवस्थामा पनि नारीहरूमाथि यति धेरै घटनाहरू किन घटिराखेका छन् त? हाम्रो कैलालीमा यो लकडाउनको समयमा 10-12वटा भन्दा बढी बलात्कारका घटनाहरू सार्वजनिक भइसकेका छन्। दर्शकबिन, तपाईँलाई यो भिडियो के कस्तो लाग्छ, मन पर्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, तपाईँभित्र केही प्रतिक्रियाहरू छन् भने। र अत्याधिक मात्रामा तपाईँले एउटा सानो सेयर गर्यो भने नानीले न्याय पाउँछन् भने त्यो सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। उहाँको घर परिवार एकदमै आर्थिक अवस्थामा पनि कमजोर हुनुहुन्छ, सायद उहाँको हजुरबुवा पनि अपाङ्ग हुनुहुन्छ, जसले आरन लगाएर आफ्नो घर परिवारमा खाने साँझ बिहानको छाक टार्नुहुन्छ भने बुवा शारीरिक रूपमा ढाडको समस्या भएका कारणले गर्दाखेरि उठ्न बस्न पनि राम्रो सक्नुहुन्न। त्यसै कारणले गर्दाखेरि हामीलाई एकदमै दुखद भिडियो हुनेछ आजको यो। र अब हामी आजकी 13 वर्षीय बालिका जो बाहिरी सरे मिन्स भएको अवस्थामा बलात्कृत भएकी छिन्, उहाँ बालिकासँग कुराकानी गर्न चाहन्छौँ। दर्शकबिन, तपाईँलाई यो भिडियो के कस्तो लाग्छ अन्तिमसम्म हेरिदिनु होला। दर्शकबिन, 18 गतेको घटना, 18 गते कति बजेतिर राति सुरुमा के गर्नुभयो उहाँले?
2 बजीतिर। 6 बजे आउनुभयो होबाट मेरो घरमा।
हजुर,
एउटा कलम चाहिँ, एउटा त्यो, एउटा बाजे।
अनि के गर्नुभयो?
रक्सी खानुभयो। तिम्रो लातो ठुलो बनाइदिन्छु भन्नुभयो।
तिम्रो पेट ठुलो, तेरो पेट ठुलो बनाइदिन्छु भन्नुभयो आफ्नै अङ्कलले। अनि तपाईँले चाहिँ त्यस्तो कराउने, मलाई छोडिदिनुहोस् अङ्कल, त्यस्तो नभन्नुहोस्, त्यस्तो गर्नु हुँदैन भनेर तिमीले चिच्याएन, तपाईँले चिच्याउनु भएन,
चिच्याउनु भयो, कसले सुन्नु भएन।
कसले सुनेन। उहाँले चाहिँ तपाईँलाई बलात्कार गर्नुभयो। तपाईँले नाइ नाइ भन्दा पनि कतिचोटि गर्नुभएको थियो?
दुईपल्ट।
दुई पटक। एकचोटि चाहिँ तपाईँ सुतिरहेको ठाउँमा अनि अर्को पटक तपाईँले चाहिँ तपाईँको आवाज चाहिँ उहाँले बाहिर आउन दिनु भएन, मुख छोप्नुभयो।
ऊ त्यता ल।
हजुर, मुख यस्तो कपडाले चेप्नु भएको थियो।
म कसो छेउनु या।
हजुर, अनि त्यसपछि लछारेर तपाईँलाई अर्को ठाउँमा लगेर फेरि अर्कोचोटि, हजुर,
लछारेर होइन, उठाएर।
बोकेर अर्को ठाउँमा लिनुभयो।
त्यहाँ पनि फेरि बलात्कार गर्नुभयो। अनि त्यसपछि चाहिँ तपाईँ कसरी उम्किन सफल हुनुभयो त त्यो ठाउँबाट भाग्न?
अनि म बाजे भनिदिन्छु भनेर छोडेर दगुर्नु भयो।
दर्शकबिन, हामी टाढाबाट 13 वर्षीय बालिकाको लागि, उहाँको न्यायको लागि एकदमै दुःख गरेर, बाटो पनि एकदमै अप्ठ्यारो थियो, एकदमै गाह्रो थियो, यो सुगम ठाउँको दुर्गम गाउँमा उपस्थित भएका छौँ र 13 वर्षीय पीडित बालिकाको आमासँग हामी कुराकानी गर्न चाहन्छौँ।
धन्यवाद।
हजुर, तपाईँ चाहिँ त्यो दिन घरमा हुनुहुन्थेन, त्यो घटना घटेको दिन कहाँ जानुभएको थियो?
मम्मी बित्नु भएको थियो, म वहीँ गएको थिएँ होइन।
हजुर हजुर
अब घर आउँछु, घर आउने सवाल भएन नि, कपडा खोलेर बसेको थिएँ।
हजुर हजुर हजुर
अब त्यो 9-10 दिन भएको दिनमा उम्के, अब 11 दिनको दिन घटना भयो भनौँ।
हजुर।
अब घरमा म थिएन, अब नहुँदा नहुँदै पनि अब बसेर घरमा अब खानपिन गरेर यहीँ बसेर छोरीको बलात्कार गर्यो त्यसले। अब
एक त तपाईँको माइती घरको आमा बित्नु भएको थियो, तपाईँ कपडा खोलेर बस्नु भएको थियो, एक छाक खाना खाएर, हुन त मनमा कति पीडा छ दर्शकबिन, एक छाक खानाको नाममा उहाँले कपडा खोलेर बस्नु भएको थियो। उहाँको आमा मरेको 11 दिन भएको दिनको राति नै यो छोरीमाथि यत्रो वज्रपात भयो। यो चाहिँ किन भइरहेको छ दर्शकबिन? उहाँको आमाको पीडा पनि के कस्तो लाग्छ त्यो पनि मन पर्यो भने सेयर गरिदिनु होला, प्रतिक्रिया छ भने प्रतिक्रिया गरिदिनु होला। यो खबर चाहिँ यस्तो भयो भनेर चाहिँ तपाईँले कसले जानकारी दिनुभएको थियो सुरुमा फोन गरेर?
ए यता छिन् त ननद बासु थापाले मलाई भने, फोन गरेर भने नै तेरो छोरीको तपाईँको छोरीलाई भाउजू भनेर पहिला भन्नु भएन, छिटो आउनु घर भनेर भनिदियो।
हजुर, फोन गरेर भन्नुभयो। हजुर हजुर।
त्यहाँ छिटो आउनु भनेर भने के काम पऱ्यो त्यस्तो भनेर भने मैले, नै तपाईँको छोरीको आज बलात्कार भयो। मैले कसले भने नै मन्दिरे तले मन्दिरे कामीले भनेर भने हाना देउरा
मन्दिरे कामी भनेको त तपाईँको आफ्नो आफन्त पनि, हाड नाता पनि छ उहाँसँग, उहाँ चाहिँ तपाईँको देवर नाता लाग्नुहुन्छ, उहाँ तपाईँको छोरी, उहाँ बलात्कृत नानीको, पीडित नानीको चाहिँ अङ्कल नाता लाग्नुहुन्छ।
अङ्कल
अब उहाँ चाहिँ तपाईँको घरमा सधैँ आइराख्नुहुन्थ्यो कि त्यो दिन मात्र पहिलोचोटि आउनु भएको थियो?
नै आउँथ्यो, पहिला पनि आएर आउँथ्यो, बस्थ्यो जान्थ्यो होइन, त्यस्तो गलत काम गरेको थिएन।
हजुर हजुर हजुर
अब यो हामीहरू थिएनौँ, खोइ के भयो हामीलाई थाहै भएन।
हजुर हजुर
हामीले गइसकेपछि अब आउँछु भनेर मैले भनिसकेपछि छोरी पनि रुँदै मम्मी छिटो आउनु घर भनेर रुँदै भने मसँग होइन। अब मैले पनि अब बिहान 9 बजे मलाई जानकारी भयो यो कुराकानी।
हजुर
9 बजे भइसक्यो, आउँदा आउँदै ढिला भइगयो, ढिला भयो। दिउँसो 3 बजे पुगेँ घरमा, यताउता हेर्थेँ कोही नै, छोरीलाई पनि चौकीमा लिएर बसालेको थिएँ।
हजुर
त्यहीँ गएँ, छोरीले पनि रोए, मैले पनि रोएँ होइन। आज यस्तो के भयो घटना मेरा घरमा, कुनै दिनमा पनि मेरा घरमा भयो, अरूको घरमा पनि यस्तो घटना कहिले नहोस् भनेर मैले पुलिस केस गरेँ। गर्दाखेरि अहिले म त्यहाँबाट चिसापानी, चिसापानीबाट अब लम्की, लम्कीबाट टिकापुर, टिकापुरबाट ल्याएर त्यो रिपोर्ट चिसापानी लम्की मोतीपुरमा दिएँ। दिएर अस्ति साँझ म घर फर्केँ।
हजुर।
अब पीडा त हुन्छ किन हुन्न होइन, पीडा त अब आफ्नै मान्छेलाई यस्तो गरिरहेको छ भने पीडा त छ मनमा, अब पीडा भएर के गर्ने, अब यति मजबुरी पनि छ होइन। अब
त्यसको साथसाथमा हामीले पनि देख्यौँ तपाईँको घरको स्थिति। 5वटा बच्चा बच्ची हुनुहुन्छ, तपाईँको सन्तानहरू हुनुहुन्छ, यति सानो सानो सन्तानहरू छ, घरमा कमाउने कोही नै छैन, बस्नुको लागि एउटा सानो घर, वासस्थान बाहेक अरू केही नै छैन, जग्गा जमिनहरू कमाइ गरेर खानलाई, खेतीपाती गरेर खानलाई, र घरमा कमाउने पनि कोही छैन।
छैन।
वृद्ध उहाँको ससुरा, तपाईँको ससुरा बुवा हुनुहुन्छ, हजुर बुवा, तपाईँले एकैछिनमा उहाँसँग पनि हामी कुराकानी गर्नेछौँ, जसले आरन लगाएर उहाँ चाहिँ आफै व्हिल चेयरमा बसेर उहाँ चाहिँ अपाङ्ग हुनुहुन्छ शारीरिक रूपमा। उहाँले त्यसरी घरमा खानको लागि एउटा गाँस छैन, लाउनुको लागि एक जोड लुगा छैन, तर पनि उहाँले यति दुःख गरेर, यति सङ्घर्ष गरेर उहाँले हुर्काउनु भएको छोराछोरीलाई आज छोरीमाथि यस्तो घटना घटिरहँदाखेरि दर्शकबिन कति पीडा होला मनमा, कति मन रोएको होला उहाँको, उहाँलाई चाहिँ कसले देला न्याय त? यो दर्शकबिन हाम्रो दिन प्रतिदिन यस्ता घटनाहरू चाहिँ किन घटिराखेका छन् त? तपाईँलाई चाहिँ दोषीमाथि चाहिँ मन्दिरे कामी, तपाईँको आफ्नै दियोर, उहाँप्रति चाहिँ कस्तो किसिमको कारबाही होस्, आगामी दिनमा यस्तै तपाईँको छोरी चेली जस्तै अरू चेलीहरूमाथि त्यस्तो घटनाहरू नघटोस् भन्नको लागि तपाईँलाई चाहिँ कस्तो, उहाँलाई कस्तो कानुनको व्यवस्था हुनुपर्छ जस्तो लाग्छ, भनिदिनुहोस् न त्यो पनि।
कानुनको व्यवस्था त भोग्नुपर्छ उसले होइन।
हजुर, कस्तो सजाय पाओस् जस्तो लाग्छ तपाईँलाई?
अब सजाय त के पाउने, अब जिन्दगीभरिको लागि सजाय छ उसलाई त, त्यही हुनु पर्यो मेरा तर्फबाट।
हजुर हजुर।
मैले त्यही भनिरहेको छु।
हजुर, तपाईँको खेतीपाती केही पनि छैन, यत्रो छोराछोरीलाई पालिराख्नु भएको छ, आफूले एक छाक नखाएर पनि पालिराख्नु भएको छ,
त्यो त अब नभएर पनि छोराछोरीलाई पाल्नु बाध्यता छ, यताउता काम गरेर पनि
बाध्यता छ। यति धेरै बच्चा बच्ची हुनुहुन्छ तपाईँको, अनि लाउनलाई घर परिवारमा खेतीपाती पनि केही नै छैन, घर व्यवहार चलाउन एकदमै गाह्रो छ।
छैन, छैन, गाह्रो छ,
तपाईँको श्रीमान उहाँ पनि शारीरिक रूपमा अपाङ्ग भएका कारणले गर्दाखेरि उहाँले पनि कमाउन सक्नुहुन्न, ससुरा बुवा पनि त्यस्तै हुनुहुन्छ।
सक्नुहुन्न, त्यस्तै हुनुहुन्छ। अब के गर्नु, गाह्रो त साह्रै गाह्रो छ, अब के भन्ने हो।
कति गाह्रो छ तपाईँलाई? हजुर
उतातिर मतारी मारी त्यो भनौँ पीडाइ छ, यतातिर छोरीको गलत गरेर त्यो पनि पीडाइ जस्तो लाग्यो।
हजुर, दर्शकबिन, एकातिर घरमा साँझ बिहान छोराछोरीलाई के खुवाउँ भन्ने पीडा छ त अर्कोतिर छोरीमाथि यत्रो वज्रपात भएको छ।
उतातिर मतारी मारेर त्यो पनि पीडाइ छ,
दर्शकबिन, उतातिर फेरि उहाँको माइती घरको आमा बित्नु भएको छ, त्यो पीडा छ।
त्यो पनि
नारीहरूले कति पीडा, कति सङ्घर्ष गर्नुपर्छ जिन्दगीमा। दर्शकबिन, हाम्रो यो भिडियो के कस्तो लाग्छ अन्तिमसम्म हेरिदिनु होला। अब हामी उहाँको 13 वर्षीय पीडित बालिकाको हजुरबुवासँग कुराकानी गर्न चाहन्छौँ। दर्शकबिन, तपाईँले देखिराख्नु भएको छ, हामी 13 वर्षीय बलात्कृत पीडित नानीको हजुरबासँग कुराकानी गर्दैछौँ। तपाईँले यहाँ खुट्टामा पनि देखिराख्नु भएको छ दर्शकबिन, उहाँको खुट्टा छैन, दुईटै खुट्टाको औँलाहरू चाहिँ छैन। उहाँले हात खुट्टाले हातले सरेर चाहिँ उहाँले एक ठाउँबाट अर्को ठाउँमा हिँड्नुहुन्छ। यो भिडियो चाहिँ यो देखेर चाहिँ तपाईँलाई मनमा दर्शकबिन, तपाईँले हाइलाइटमा पनि देखिसक्नु भएको छ, उहाँको आमासँग कुराकानी गऱ्यौँ हामीले, उहाँ नानीसँग कुराकानी गऱ्यौँ, अब हजुरबासँग कुराकानी गर्न चाहन्छौँ। बुवा, तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
छ।
यो घटना चाहिँ कति गते घटेको थियो भनिदिनुहोस् न त।
स्वर्ग त होइन, 18 गते, 18 गते भनौँ मेरो बुहारी चाहिँ मेरो छोरा चाहिँ भनौँ माइत गएको थिए।
हजुर,
अब मलाई पनि के थाहा नै त्यो छोरो हो चाहिँ मनभिरे छोरा हो, भतिजो हो मेरो। अब त्यो छोराले यसो घटना गरला भन्ने मलाई अनुभव थियो। हेर्नुहोस्, घटना नाइ गरला भन्ने मलाई भनौँ त्यो छोराको विश्वास उपरमा विश्वास मलाई यसो गर्ला भन्ने मलाई के थाहा थिएन।
यसो गर्ला भन्ने तपाईँलाई कुनै शङ्कै लागेको थिएन? उहाँ चाहिँ एकदमै तपाईँको हाड नाता मन भित्रबाट हो, तपाईँले चाहिँ आफ्नो छोरा सम्झेर राख्नु भएको थियो घरमा।
शङ्कै लाग्यो, राख्नु म नै राखेको थियो मैले। म खाना खाएर बाइजा बाइजा भन्दाखेरि गएन, कलम साइले पनि बाइजा वाट भन्दाखेरि गएन। नगएपछि अब छोरो भनौँ छोरो छ त्यहाँ भनौँ आफ्राका नजिकमा त्यो पढेको थियो। नाइ चाहिँ नातिनी मेरो बाहिर सरेको थिए, त्यो नातिनी खाटै पढेको थिएँ, अघि नानी पनि भनौँ खाटाइ पढेको थिएँ, बहिनी पनि खाटाइ पढेको थिएँ। त्यो पढेपछि त्यो त्याउनु पढेको थियो। अब यसो गरला भन्ने मलाई के थाहा नै। म भित्र खाना खाएर म भित्र खटियामा आएर म खटियामा आफ्नो खटियामा पढिदिएँ। त्यहाँबाट त फेरि त्यसलाई भनौँ मुख चेपेर दबाएर भनौँ मुख दबाएर भनौँ यहाँबाट सङ्कटाबाट लिएर तल लिएर अब चाहिँ भनौँ गलतकार गऱ्यो भन्ने कुराकानी मैले सकाल बेला 8 बजे सुनेँ।
हजुर, त्यही क्या भोलिपल्ट सुन्नुभयो तपाईँले?
अरू पल्तिर मेरो नातिनी छ
त्यो राति चाहिँ तपाईँले उहाँले नानीसँग कुराकानी गरेपछि उहाँ नानीले भन्नुभयो मैले रोएँ, मैले चिच्याएँ, तर मेरो आवाज चाहिँ कसले सुनेन भन्नुभयो।
राति मैले सुन्दैन न यहाँ आवाज भनौँ त्यो आवाज यहाँ गरिन, आवाज त तल गरी तल गरी यहाँ आवाज गरेर त भनौँ नै हामी अलिकता सुनिहाल्ने हामी आवाज यहाँ गरिन कि त्यहीको त मुख दबाएर भनौँ चाहिँ मुख दबाइकन मुख चेपेर तल त्यहाँ लिइसकेपछि त्यहाँ चिल्लायो चिल्लाएपछि तल चिल्लाएपछि हामी कहाँ सुन्ने, भित्र पङ्खा लागेको छ।
हजुर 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 हजुर
अब हामी आरामसँग पढेको छ, यसो होला भन्ने हामीलाई के थाहा सुन्थ्यो केही छैन।
हजुर, एक त नानी सुस्त मनस्थितिकी पनि हुनुहुन्छ होइन?
पापसँग हजुर।
हजुर
त्यहाँबाट त फेरि सकालभरि म 8 बजे समयमा यिनीहरू पल्ला नातिनीसँग त्यहीसँग भने कि नानी फुपू मलाई त यसो यसो गर्यो यसो यसो गर्यो त्यसलाई भनेर भनौँ साह्रै भनौँ घाँटी नौँगाल हालेर रुन लागि मलाई भनौँ भित्र पल्तिर म सोइटा बुढी बढी उपरार लागेको थिएँ।
हजुर,
त्यहाँबाट यहाँ आएर मलाई यहाँ डाके, यहाँ डाकेपछि यसो यसो गर्यो यसो यसो गर्यो मनभिर ल के गर्ने कसो गर्ने भन्ने कुराकानी गरेँ। गरिसकेपछि मैले भने बाबै तिमी भनौँ अब अहिले चुपचाप बस, अब कुराकानी उसलाई म बोलाउँछु, बोलाएपछि के भन्छ भन्ने कुराकानी गर्दा गर्दा कोही गइदियो अब जान्नु जाइसक्ने मान्छे छोराबारी मेरा यहाँका घर छैनन्, म पनि अब अपाङ्ग मान्छे नसक्नुहुन्न,
तपाईँ आफै हिँडडुल गर्न सक्नुहुन्न, एक ठाउँबाट अर्को ठाउँमा लाँदाखेरि पनि एउटा व्यक्तिको तपाईँलाई सहयोग चाहिन्छ।
सहयोग चाहिन्छ मलाई भनेपछि म गइसकेन।
हजुर
फेरि अब वहाँबाट छोराबारीले भने कि यहाँबाट नातिनीलाई फोन गर्दाखेरिमा गुटु गरी गुटुबाट त त्यहाँबाट त भनौँ बिजोरा गरी बिजोराबाट त फोन नातिनीले गर्दाखेरिमा भनौँ म आउँछु त्यसलाई पक्राएर आएको छोपेर आएको त्यसलाई भनौँ पुलिस चौकीमा जाएर रिपोर्ट गर भन्ने कुराकानी गरिसकेपछि बाहिर छोराबारीले भनिसकेपछि म यहाँबाट गएर फेरि मैले चौकीमा गएर दुईजनासँग भने पुलिससँग भनेर कि नाइ यसो एक ठाउँ छ त्यो मान्छे मनभिर कामी हो, यसो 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 मेरो नातिनी गर्नु गलत गर्यो, मेरो नातिनी गर्नु पढेर यसो यसो गर्यो भन्ने कुराकानी पुलिससँग भने पुलिस गएर दुईजना गएर त्यसलाई त्यो फरार हुनु बटिया ठहर्यो। पुलिसले भनौँ पक्रेर त्यहाँबाट ल्याएर चौकीमा राखे।
फेरि नातिनीलाई बोलाउ तिमी भनेर भने पुलिसले मैले नातिनीलाई लिएर गएर नातिनीलाई हेर्दाखेरिमा नातिनीलाई दफला सफला सब च्यातचुत गरिकन
लुगा सुगा पनि च्यातचुत गरेको अवस्था थियो।
त्यो
कुनै घाउ चाहिँ हस्पिटलमा चाहिँ देखाउनु भयो कि भएन त नातिनीलाई?
घाउ उसलाई भनौँ फेरि त्यहाँबाट गइसकेपछि नातिनीलाई भनौँ सब कुराकानी जे जे हो कुराकानी नातिनीलाई गरिसकेपछि रिपोर्ट गरेँ पछि मोबाइलमा भनौँ गरेँ। त्यहाँबाट फेरि अब मतारी बुहारी पनि गरेको छैन, छोरो पनि गरेको छैन।
एक त त्यो दिन बालिका यो हाम्रो नानी त्यो दिन बाहिर सरेको अवस्था थियो। त्यो अवस्थामा यदि पेटभित्र बच्चा भइदियो भने चाहिँ के होला त अवस्था?
हजुर त्यो के होला अवस्था, त्यो अवस्था के हुने भयो।
हजुर
अब त्यो कुरा लागि हजुर भन्नुहोस्, तपाईँहरूले बुझिदिनु पऱ्यो।
हजुर।
मैले म के गरौँ, बिना अपाङ्ग मान्छे म कहाँ जाउँ क्याहरू।
घरमा चाहिँ अब अघि नै उहाँ आमाले पनि भन्नुभयो एकदमै गाह्रो छ साँझ बिहान खानको लागि घरमा।
मलाई साह्रै दुःख छ, मलाई गाह्रो छ यी केटाकेटी पाल्नलाई, मलाई साह्रै साह्रै दुःख छ मलाई। अब भनौँ तपाईँ भनौँ आफै चिन्नुहोस्, आफै बुझ्नुहोस् म के गरौँ। यो नाबालक केटाकेटी छन्, अब मैले गर्ने क्या हो, उसो उसो तपाईँ ज्या गर्नुहुन्छ गर्नुहोस्, मेरो लागि त्यसलाई भनौँ अब कैद राम्रै गरिदिनुहोस् त्यसलाई। मेरो तर्फबाट तपाईँलाई भनौँ धन्यवाद। तपाईँले जो जो गर्नुहुन्छ जे जे गर्नुहुन्छ गर्नुहोस्, म त के भन्नु
तपाईँले चाहिँ आरन लगाउने काम गर्नुहुन्छ, त्यो फलामलाई रात दिने आफूले आफूमा भएको शक्ति जतिले लिएर तपाईँले फलामलाई पिटेर अलिकति भएको पैसाले नाति नतिना, तपाईँको छोरा पनि शारीरिक रूपमा अपाङ्ग हुनुहुन्छ, उहाँले पनि कमाउन सक्नुहुन्न, एक्लै बुहारीले के गरोस् भनेर तपाईँले यति दुःख गरेर जन्माउनु भएको, हुर्काउनु भएको नातिनीमाथि यस्तो बेभद्र अपराध भयो।
के गरौँ। हजुर व्यवहार भयो
तपाईँलाई चाहिँ के भन्न चाहनुहुन्छ, कस्तो खाले उहाँलाई सजाय मिलोस् भन्ने चाहनुहुन्छ तपाईँ, भनिदिनुहोस् न।
मलाई त्यसलाई सजाय भन्नु जन्मकैद हुनु पऱ्यो सर, जन्म कैद हुनु पऱ्यो त्यसलाई।
हजुर। आगामी दिनमा यस्तो घटनाहरू।
घटना यसो घटना कहिले नहोस्, त्यसलाई जन्म कैद हुनु पऱ्यो मेरो तर्फबाट।
हजुर हजुर हजुर
हेर्नुहोस् के अब त्यहाँ काम गर्छ त्यसो काम गर्छ भने आज त म सही दिन्छु होइन, म झेपचेप गरिदिन्छु, भोलि अर्को ठाउँमा पनि भइदियो भने त्यो कुरालाई के गर्ने त होइन।
हजुर।
तर अब जसो भए पनि भइगयो, त्यो छोरालाई त्यसलाई भनौँ अब त्यसलाई भनौँ कैदै हुनु पऱ्यो। त्यसलाई भनौँ निजरको बढी जन्म कैद हुनु पऱ्यो त्यसलाई बस।
दर्शकबिन, आज अहिले हामी 13 वर्षीय पीडित बालिकाको हजुरबासँग कुराकानी गरिरहेका थियौँ। तपाईँले देखिराख्नु भएको छ उहाँको दुईटा खुट्टाको पैतला औँला केही पनि छैन।
हजुर
उहाँले कति दुःख गरेर, कति मेहनत गरेर
होइन केटाहरूले हुर्काउनु छ।
हुर्काएर पालेका आँखाका नानी जस्ता बच्चा बच्चीहरूलाई आँखामा झलझली राखेर उहाँले पाल्नु भएको नाति नतिनालाई चाहिँ आज यस्तो नातिनीमाथि अभद्र व्यवहार भएको छ। दर्शकबिन, तपाईँलाई भिडियो के कस्तो लाग्छ अन्तिमसम्म हेरिदिनु होला। र अहिले हामीले उहाँको हजुरबासँग कुराकानी गर्नुभयो। उहाँको मनमा हजारौँ पीडाहरू छ, उहाँको पीडाहरू चाहिँ कसले बुझिदिन्छ? घर परिवारको अवस्था पनि एकदमै नाजुक अवस्था छ। धुलोको लिटो पकाएर उहाँले खिलाएर हुर्काउनु भएको नाति नतिनामाथि अभद्र व्यवहार घटेको छ। तपाईँलाई धेरै धेरै धन्यवाद, हामीलाई समय दिनुभयो।
हजुर समय दिनुभयो, म के गरौँ हजुर, हजुरबाट के सहयोग हुने आएर अरू मलाई कोही भनौँ पीडित देख्ने आउने पछि हजुरबाट सहयोग हो मलाई, अरू भनौँ त्यसलाई जन्म कैद हुनु पऱ्यो बस।
हजुर
मलाई कोही हजुरबाट केही सहयोग हुने आउने पछि सहयोग मलाई दिनु पऱ्यो, म सहयोग पाऊँ। अब त्यसलाई जन्म कैद त्यसलाई हुनु पऱ्यो बस मेरो तर्फबाट।
हजुर
अब त्यस्ता राणा छोरालाई राखिकन र त्यो समयमा राखिकन समाजमा बसिया बसालिकन त मेरो यो म तेरो यो भनेर भनिकन कुरा गर्नु त भएन। आज त मेरो घरमा पढ्यो, भोलि त मेरो घरमा पस्छ, भोलि त अर्का घरमा पनि पस्छ, पछि अर्का घरमा पस्छ। त्यसलाई सही दिने कसरी हो, के परिवारलाई सही दिने हो, के विचारलाई सही दिने हो? त्यसलाई अब भनौँ जसरी हुन्छ जेहारी हुन्छ त्यसलाई भनौँ जन्मै कैद हुनु पऱ्यो। त्यो बस, अरू कुरा गर्ने होइन मेरा तर्फबाट। अब मैले बिगाडेको काम पनि के होइन, मेरा छोरालाई पनि बिगाडेको काम पनि होइन, गाउँका मान्छेलाई पनि बिगाडेको के होइन, तिनलाई आफूले बिगाड्यो आफै गयो, त्यसलाई भनौँ जन्मै कैद हुनु पऱ्यो मेरा तर्फबाट बस, अरू कुराकानी केही नै।
हजुर, धन्यवाद। दर्शकबिन, अहिले हामीले उहाँको हजुरबासँग कुराकानी गऱ्यौँ। अब हामी एउटा छिमेकीसँग पनि कुराकानी गर्न चाहन्छौँ। दर्शकबिन, अब हामी 13 वर्षीय पीडित बालिकाको छिमेकीमा एउटा फुपू नाता पर्ने छिमेकी हुनुहुन्छ, उहाँको घर जाँदैछौँ, उहाँसँगको कुराकानी गर्नेछौँ एकैछिनमा।
धन्यवाद।
त्यो दिन के के भएको थियो भनिदिनुहोस् न।
त्यो दिनको राति, अब राति त हामीले थाहा पाएन, हामीले बिहान थाहा पायौँ।
हजुर हजुर।
बिहान थाहा पाएर उठेर आएर भने फुपू आज मलाई मनबिरे कामीले मलाई हातपात गर्यो भनेर उहाँले मसँग भन्नुभयो। के गर्यो त भन्दाखेरि नाइ मलाई राति ओछ्यानमा आएर मेरा मसँग भन्नु यताउति गर्यो भन्नु, दायाँ बायाँ गर्यो, हडमा पछि लाग्यो भनेर मसँग भने। अनि के बलात्कार गर्यो कि गरेन त भने मैले।
बलात्कार पनि गर्यो मलाई भने, दुईचोटि मलाई बलात्कार गर्यो फुपू भनेर मसँग भनी।
दुईचोटि भन्नुभयो।
मैले भने अब के गर्नु पर्यो त भनेर त्यसपछि बाजेलाई बोलाएँ। बाजे तिम्रो घरमा त यस्तो यस्तो घटना भयो अरे रातिको,
तपाईँले उहाँ चाहिँ अपाङ्ग हुनुहुन्छ, उहाँको बाजे त्यो 13 वर्षीय बालिकाको बाजेसँग भन्नुभयो यस्तो यस्तो भयो, नानीले मलाई भनी।
बाजे यस्तो यस्तो।
हजुर।
अनि बाजेसँग बोलाएर बाहिर बोलाएर बाजे के गर्नु पर्यो त अब भनेर मैले भनिसकेपछि त्यसपछि बाबु मेरी बुहारीलाई फोन गरिदे।
उहाँको त्यो नानीको आमा बुवा चाहिँ मामा घरको आमा बित्नु भएर उहाँ नानीको आमा उहाँ जानुभएको थियो, माइत जानुभएको थियो।
माइत जानुभएको थियो, उसकी मम्मी बितेकी थिइन्, उहाँ जानुभएको थियो।
हजुर हजुर
त्यसपछि मैले उहाँलाई फोन गरेँ।
हजुर
फोन गरिसकेपछि त्यहाँ नम्बरमा लागेन।
हजुर
नलागिसकेपछि उता अब के गर्ने त, मैले गुटु फोन गरेँ।
हजुर
उनका अब यिनकी छोरी छन् गुटु पहिला, अनि त्यहाँ फोन गरिसकेपछि उनका ज्वाइँसँग लाग्यो।
हजुर हजुर
अनि त्यहाँबाट नम्बर छ भने बिजोराको नम्बर मलाई दिनु भनेर उहाँसँग मैले भने।
हजुर
किन त भने उनीहरूले, नै यहाँ अब एक काम गलत भइसकेको छ, अब जसरी पनि मलाई खबर दिनु न, त्यहाँको नम्बर जसरी पनि माग्नु पर्यो भनेर मैले भने।
हजुर
अनि भनिसकेपछि उसले उहाँको भाइको नम्बर दिनुभयो, यिनका दाजुको नम्बर दिनुभयो।
हजुर हजुर बालिकाको मामा। हजुर
दिइसकेपछि उता मैले फोन गरेँ। फोन गरिसकेपछि उहाँका दाजुले उठाउनु भयो। अनि किन गर्नुभयो, कहाँबाट हो भने म सोल्टादेखि हुँ, सरस्वता विकेलाई दिनु भनेर मैले भने।
हजुर
अनि उनीहरूले दिए। दिइसकेपछि किन गर्यौ त कान्छी फोन, के भयो भनिसकेपछि तिनीहरूले, मैले भने भाउजू अलि पर जानु, तम्रो घरमा अलि समस्या छ भने। के समस्या पर्यो भन न भनेर भनिन् उनीहरूले। मैले भने भाउजू कोही छन् भने अलि टाढा जानु न, म एउटा कुरा भन्छु भने। अनि ती टाढा गइन्। गइसकेपछि भाउजू तम्रो घरमा यसो यसो घटना भयो, तुरुन्तै घर पुग्नु पर्यो, अनि हामी के गरौँ त भनिसकेपछि उहाँले भन्नुभयो चौकी गएर बाजेलाई मुद्दा दिइदिनु भनेर भन्नुभयो।
हजुर। त्यो मन्दिरे कामीको घरमा श्रीमती छोराछोरी केही पनि छैन?
छ छोराछोरी छन्, छोरी पहिलो गएर नातिनी भएकी छ, अनि अरू छोराहरू पनि छन्, कति चार केराटी कति छन् त्यसका छन्।
हजुर हजुर हजुर
अनि भइसकेपछि अब उहाँबाट ती आइन्, आइसकेपछि त्यसलाई चौकीमा निवेदन भयो।
हजुर
भइसकेपछि अब त्यस्ता अपराधीलाई त जीवन कैद भन्ने हुनु पर्यो। त्यो अपराधी हुन्, छोरीमाथि अन्याय गर्ने
हजुर। आज त्यो बालिकामाथि भयो, भोलि अर्को बालिकामाथि पनि हुनसक्छ।
हुन सक्छ छोरी।
तपाईँको पनि छोरी छन्, हामी जस्तै अरू पनि नेपालमा भनौँ न धेरै चेलीबेटीहरू हुनुहुन्छ।
हजुर हजुर
त्यसको लागि चाहिँ यो अपराधहरू दिन प्रतिदिन बढिराखेको छ। त्यस्ता अपराधीहरू हाम्रो देशमा दिन प्रतिदिन बढिराखेका छन्। यो गएको एक महिनाभित्र मात्र 12-15वटा कैलालीमा मात्र 12-15वटा बलात्कारका घटनाहरू बाहिर आइसकेका छन्, सामाजिक सञ्जालमा भाइरल भइसकेका छन्।
हजुर,
त्यस्ता अपराधीहरूलाई चाहिँ तपाईँले कस्तो किसिमको कानुनको व्यवस्था भइदिएको भए आगामी दिनमा यस्ता घटनाहरू घट्ने थिएन भन्ने जस्तो लाग्छ?
त्यस्ता अपराधीहरूलाई त यो ठाउँमा नभएर जिन्दगीभरिलाई जीवन कैद भन्ने हुनु पर्यो।
हजुर हजुर
त्यस्तालाई जसले पनि गर्छ नि त्यस्तालाई हुनु पर्यो।
हजुर हजुर
ती भनेका अपराधहरू हुन्, त्यस्ता अपराधहरूलाई यहाँ राख्नु हुँदैन।
हजुर हजुर
त्यस्ता अपराधहरूलाई यहाँ राख्यो भने अझै हुन सक्छ, अरूले पनि जिराउन सक्छ, गर्छन्, त्यस्तालाई राख्नु हुँदैन।
हजुर हजुर हजुर। धेरै धेरै धन्यवाद हामीलाई समय दिनुभयो तपाईँलाई। वा हामीले 13 वर्षीय पीडित बालिकाको फुपूसँग कुराकानी गऱ्यौँ। दर्शकबिन, हाम्रो भिडियो के कस्तो लाग्छ, मन पऱ्यो भने सेयर गरिदिनु होला। तपाईँको सानो सेयरले चाहिँ उहाँको घर परिवारको अवस्था पनि एकदमै नाजुक अवस्था छ। 5 जना बालबालिका हुनुहुन्छ, बुढो हजुरबा हुनुहुन्छ, तपाईँले देखिसक्नु भएको छ। उहाँको खुट्टामा दुइटै खुट्टाको औँलाहरू छैन, खुट्टा छैन। उहाँ चाहिँ एक ठाउँबाट अर्को ठाउँमा जानु पर्यो भने बोकेर लानुपर्छ। दर्शकबिन, घर परिवारको अवस्था पनि एकदमै नाजुक छ। साँझ बिहान के खाने भन्ने चिन्ता छ। उहाँको आफ्नै आफन्तले यत्रो आफ्नै घरमा छोरी नाता लाग्ने काकाले चाहिँ आफ्नै छोरीमाथि यत्रो अभद्र व्यवहार गर्नुभयो, अपराधजन्य उहाँले चाहिँ काम गर्नुभयो। दर्शकबिन, यो भिडियो अन्त्यसम्म हेरिदिनु होला, के कस्तो लाग्छ, मन पऱ्यो भने सेयर गरिदिनु होला भन्दै क्यामेराम्यानमा सपोर्ट गर्ने मणिराज जैसीलाई धेरै धन्यवाद दिँदै म काजल जोशी पनि आजको यस भिडियोबाट बिदा हुन्छु। हवस् त, नमस्कार।